जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा 70 वर्षीय पास्टर शुभलाल राई हुनुहुन्छ, जो झापाको सुरुङ्गामा यहाँ ज्योति मण्डलीमा पास्टर सेवा गरिरहनु भएको छ। यी पास्टरबाले 2026 सालमा आसामको इन्डियामा बप्तिस्मा लिएर अनि त्यसपछि नेपालमा उहाँ आएर पास्टर सेवा गर्नुभयो, सुसमाचार सुनाउनु भयो र विभिन्न क्रिस्चियन सङ्घ संस्थामा सुसमाचारको काममा दत्तचित्तले लाग्नुभयो। र यी पास्टर बा एकदमै प्रभुको काम गर्नको लागि एकदमै उहिले पनि जोसिलो हुनुहुन्थ्यो भने अहिले 70 वर्ष भए तापनि जोस जागर उत्साह उत्तिकै छ। यी पास्टर बासित आज हामी जयमसी टिभी उहाँकै यता मण्डलीतिर आएर हामी विशेष अन्तर्वार्ता लिँदैछौँ। पास्टर बा जयमसीह।
जय मसीह।
पास्टर बा, तपाईँले आसाममा प्रभुलाई पाउनुभयो होइन?
हजुर
आसाममा प्रभुलाई पाउनुभयो जुन बेला तपाईँ एकदम कलिलो जवान अवस्थामा हुनुहुन्थ्यो होइन?
हजुर
त्यस्तो कलिलो उमेरमा प्रभु पाएर अहिले तपाईँ पास्टर सेवकाईमा हुनुहुन्छ।
हजुर।
प्रभु पाएकोमा कुनै पछुतो त छैन?
पछुतो मलाई पिटिकै छैन, यानि मलाई हर्ष छ, आनन्द छ।
हजुर।
किनभने मैले हजारौँ हजार मानिसहरूलाई परमेश्वरको मुक्तिको सन्देश दिन पाएँ। पहिलो कुरो त म आफै बाँचेँ, अनि हजारौँलाई मैले सन्देश दिएँ,
सत्यको बाटो देखाउनु पाउनुभयो,
सत्यको बाटो देखाउनु पाएँ, देखाएँ। उनीहरू अधिकतम सत्यको बाटोमा लागेका छन् अनि त्यस कारणले म हर्षित छु। अनि प्रभुलाई मेरो भित्री हृदयबाट हमेसा निरन्तर धन्यवाद दिइ पनि रहेको छु, अहिले पनि दिन्छु। अनि मैले इन्डिया आसाममा प्रभु पाएँ। मलाई त्यो इन्डियाको आसामको कुना कप्चामा नेपाली जातिहरूको बिचमा मैले सुसमाचार सुनाउने मौका पाएँ। प्रभुले मलाई त्यो दर्शन दिनुभयो। त्यहाँदेखि मैले अर्को विकल्प मैले के लिएँ, होइन म त सधैँभरि आसाममा त बस्दिनँ, अब बस्नु पनि हुँदैन। मेरो घर, मेरो आमा बुवा, मेरो वासस्थान त नेपालमै हो, नेपाली नै हुँ। त्यसो हुँदाखेरि मेरो आमा बुवालाई परमेश्वरमा बचाउँ, तर मेरो आमा बुवा मेरो दाजुभाइ मात्र होइन, लाखौँ नेपालीको निम्ति म नेपालमै मैले परमेश्वरको सन्देश दिनुपर्छ, यो मुक्तिको सन्देश दिनुपर्छ भन्ने मेरो के अरे के भन्नु, मेरो हृदयमा यो मेरो बोझ मलाई दर्शन आयो।
बोझ आयो। भनेपछि तपाईँ इन्डियामा पनि सेवकाईमा व्यस्त हुनुहुन्थ्यो, सुसमाचार सुनाउने, जवानहरूलाई उत्साह दिने।
हजुर हजुर हो।
अनि तपाईँलाई कति सालमा तपाईँलाई नेपाल आउनुको लागि यस्तो दर्शन दिनुभयो त प्रभुले?
नेपाल आउने दर्शन त पहिल्यै नै हो, तर पनि कारणवश म के अरे आसामको क्षेत्रमा विभिन्न आसाममा अरुणाचल भयो, यता मेघालय भयो, यता नागाल्यान्ड भयो, त्यतातिरै मैले व्यस्त सुसमाचारमा थिएँ। छँदा छँदै पनि मैले नेपाललाई बिर्सिरहेको छैन। मेरो ठाउँ जन्मथला, मेरो जन्मदेश माया छ नेपाल। अनि म 1928 सालमा एकचोटि फर्केर आएँ। मेरो 2028 साल, 2028 सालमा म आएँ नेपालमा।
2028। हजुर,
मेरो आमाहरू भाइहरूलाई सुनाएँ। फेरि म फर्केर आसाममै गएँ, इन्डिया आसाममै गएँ।
इन्डियामै जानुभयो। हजुर,
फेरि पनि उहाँले मेरो प्रचार पेसा मेरो के अरे काम चाहिँ प्रचारै थियो। त्यहाँदेखि अब 45 सालमा चाहिँ 2045 सालमा चाहिँ म टोटली नेपाल आएँ,
इन्डिया छोडेर, इन्डियाको बसाइ सबै छोडेर तपाईँ नेपालमै अब प्रभुको सेवा गर्छु, नेपालमै प्रभुको लागि के गर्छु भनेर आउनुभयो।
इन्डिया छोडेर। हजुर गर्छु।
अब तपाईँ जवान लक्का जवान अवस्थामा प्रभुलाई पाउनुभयो। अब भनौँ न, अब एकदमै जीवनको मध्य अवस्थामा नेपाल आउनुभयो है।
हजुर,
त्यो बेला नेपाल आउँदा के कति विश्वासी थिए त हजुरको गाउँतिर, अर्थात् तपाईँको छिमेकीहरू के कति विश्वासी थिए, के सम्झना छ
नेपालमा मैले आएर प्राय प्राय देखेको थोरै बहुत थियो, थोरै बहुत थियो विश्वासीहरू।
विश्वासीहरू?
नेपालमा आएर मैले नेपालको एनसिएफसँग सम्बन्ध भयो पहिला।
हजुर,
एनसिएफ नेपालको सम्मेलनहरूमा सहभागिताहरूमा पनि हुन्थ्यो, साह्रै मजा लाग्थ्यो। किनभने पूर्व र पश्चिमको मान्छेहरू काठमाडौँतिर कुनै एउटा चर्चमा, विशेष त ज्ञानेश्वर, अरे पाटन, अरे पुतली सडकका चर्चहरूमा हामी भेला हुन्थ्यौँ त्यति बेला।
त्यो बेला पुराना चर्च
अनि त्यहाँदेखि यहाँ आएर मेरो पनि यहाँ गाउँमा मेरो आमा बाबुहरू भयो, क्रिस्चियन भयो। यो सुरुङ्गा झापामा चाहिँ, यो सुरुङ्गामा चाहिँ पहिलो चाहिँ मेरो परिवार नै हो क्रिस्चियन,
यो ठाउँभरिको।
यो ठाउँभरिको, यो गाविसभरिको मेरै परिवार, मेरै आमा बाबु हो पहिलो पहिलो विश्वासी।
हजुर हजुर, पहिलो विश्वासी। अनि यो ठाउँ, यो सुरुङ्गाको यो बेनुबाजा त्यो बेला हजुर यहाँ आउँदा कस्तो थियो त?
हजुर, यो बेनुबाजामा त्यति जनसङ्ख्या मान्छे पनि थिएन, पातलो थियो र पातलो भएको जे होस् परिवारहरू राम्रै मिलेर बसेका थिए त्यति बेला।
हजुर
यहाँका बाहिरकाबाट हिन्दू यानि बौद्धिस्ट हो वा जेसुकै धर्मावलम्बी होस्, र हामी म आएपछि हाम्रो बाबा आमाहरूलाई क्रिस्चियन सुसमाचार भयो र उहाँहरूले ख्रिस्ट यीशुलाई अपनाए पछाडि चाहिँ अलिकति छरछिमेकीहरूले सतवाट त अब दिन्छ नै, त्यो हुने कुरै नै हो।
हजुर हजुर हजुर।
किनभने
ए बुवा आमालाई क्रिस्चियन भयो भनेर अलि हेला हेला होचो गर्न थाले।
सतवाट त्यो त अवश्य, कोहीले पैँचो ऐँचो पनि नदिने, खेताला पात पनि नदिने हो। अनि अब त्यही माथि फेरि अब मैले सुनाएँ आइतबार सङ्गति गर्नु, आइतबार चाहिँ काम गर्नु हुँदैन भन्ने कुराहरू फेरि राखिदिएँ। त्यसो हुँदाखेरि कति कुराहरू बाधाहरू अवरोधहरू भए, त्यो नभएको होइन। अनि के अरे इनार एउटा पञ्चायती व्यवस्था कालमा गाउँ पञ्चायतले दिएको इनारको पानी खानु पर्थ्यो 4-5 घरले।
हजुर,
अब त्यो इनारको पानी पनि नखानु भनेर, नदिने भनेर मनाइ उर्दी गरिदिए, मनाइ गरिदिए।
उर्दी गरे। ए अनि त्यो बेला हजुरहरूले कहाँको पानी खानुभयो त?
अनि त्यति बेला हाम्रो यहाँ चाहिँ पानी कोट्याउनु त्यति गाह्रो हुन्थेन, यो बलुवानी ठाउँ थियो।
ए त्यत्तिकै पानी आउने।
2 फुट 3 फुट खनेपछि पानी आइहाल्ने,
ए भनेपछि उनीहरूले खान दिए नि आफै कोट्याउने खाने।
कोट्याएर पानी निकालेर खाइयो नि। एक वर्ष, एक वर्ष, एक वर्ष त्यो।
ए एक वर्ष मात्र। अनि भनौँ न त्यो बेला हजुर चाहिँ उता ज्योति चर्च नै जानुहुन्थ्यो कि यहीँ चर्च थियो हजुरहरूको?
त्यति बेला ज्योति चर्चमै जाने गर्थ्यौँ सङ्गति। यहाँ चाहिँ होइन, दमकमा।
धरानमा? यो दमकमा
अनि यहाँ चाहिँ अब हाम्रो सानो सङ्गति चाहिँ हुन्थ्यो, बेलुका बिहान घरेलु सङ्गति हुन्थ्यो।
घरेलु सङ्गति।
त्यति बेला मण्डली नै हुने स्थिति थिएन। हामी एक परिवार, अनि एउटा परिवारबाट एकजना दिदी हुनुहुन्थ्यो, उनी पनि विश्वास गर्न आयो हामीसँग। त्यहाँदेखि उनीसँग अर्को एकजना दिदी पनि आउनुभयो, बडो सङ्कट अवस्थामा आउनुभयो। उनको एकजना छोरी जन्मेको रहेछ, छोरो दुईटा जन्मेको सकिगयो, मरिगयो, एउटा छोरी भएको पनि मर्न आँटेको स्थितिमा उनी चाहिँ हतार हतार फेदाङमाहरूलाई पनि हुकुम खोजेछ, लु यो क्रिस्तान हुँदा चाहिँ, विश्वासी हुँदा चाहिँ के अरे मेरो बच्चा निको हुन्छ कि भनेर भन्दाखेरि त्यो फेदाङमाले पनि लु जाऊ तिम्रो इच्छा, तिम्रो छोरी बाँच्छ भने के त, क्रिस्तान नहुँदा के हुन्छ भनेर पठाइदिएछ।
फेदाङ भने त्यो राई धर्मगुरु?
के त्यो होइन, फेदाङमा के अरे लिम्बू गुरुले।
ए लिम्बू गुरुले।
अनि त्यो दिदी पनि लिम्बुनी नै हो।
अनि त्यो बेला भनौँ न 2045 सालतिर तपाईँ नेपाल आउनुभयो होइन, त्यो बेला यहाँ सुसमाचार चाहिँ हजुरले कसरी सुनाउनुहुन्थ्यो त?
हजुर,
ट्र्याक्स बाँडेर कि मौखिक रूपमा के भन्नुहुन्थ्यो?
होइन, मौखिक ट्र्याक पनि दिन्थ्यौँ, ट्र्याक।
तपाईँको मौखिक रूपमा सुसमाचार चाहिँ कसरी सुनाउनुहुन्थ्यो त
यीशुमा विश्वास गर्दाखेरि मुक्ति छ भन्ने, उद्धार छ, अशान्ति छ है।
भनेर भन्ने?
त्यो एउटा कुरो। अनि यो जुन चाहिँ बिरामी निको हुने चाहिँ विशेष विस्तार भयो कि
भनेपछि तपाईँ सुसमाचार सुनाउँदै जाने अनि त्यहाँ प्रार्थना गर्दा निको हुँदै जाने।
निको हुने त्यो नानी सानो बालक छोरी निको भयो। त्यत्रो फेदाङमाले नगर्दा नभएको, डाक्टरले गर्दा पनि नभएको, अब मर्यो है भन्ने बेलामा चाहिँ
प्रार्थना, तपाईँले प्रार्थना गर्दा निको भयो।
प्रार्थना गर्दाखेरि त निको पो भइदियो।
भनेपछि तपाईँलाई चङ्गाइको पनि वरदान दिनुभएको रहेछ त प्रभुले।
त्यो वरदान नभए त त्यो निको कसरी हुन्थ्यो होला। तर पनि हामीभन्दा पनि परमेश्वरले चङ्गाइ गरिदिनु भयो।
अनुग्रह,
हाम्रो प्रार्थना हो,
परमेश्वरको अनुग्रह।
परमेश्वरको अनुग्रह। अनि त्यो दिदी त विश्वासमा आइहाले।
अनि अरू पनि लिएर आउन थाल्यो,
अब तीन परिवार भए, तीन परिवार भए। त्यहाँदेखि अब त्यसो हुँदा हुँदै फेरि अर्को एकजना लिम्बू परिवारमा पनि त्यस्तै सङ्कट बिरामी थियो। सङ्कट 7 वर्ष भयो बिरामी। पहिला सुसमाचार सुनाउँदा पनि ट्र्याक्स प्रभुको वचनको कागजहरू दिँदा पनि त्यो घरमा नलाने, परपरै नपढ्ने, परपरै छिछि भन्ने, विरोध गर्ने।
नपढ्ने, विरोध गर्ने।
तर त्यो बिराममा परेपछि ऊ 7 वर्ष थलिँदाखेरि चाहिँ अब के गर्नु त भनेर उसले विचार गरेछ। अनि त्यो वृद्ध बुढी आमा, देवान आमाले चाहिँ गएर, ए भाइ तिमी त यीशुमा विश्वास गर्यौ भने त मर्ने थिएनौ पो भनेछ। उसको प्रचार त त्यस्तो पो।
हजुर हजुर।
अनि के यीशुमा विश्वास गरेमा म मर्दिनँ त भनेछ त्यो बिरामीले। अनि उसले भनेछ, त्यो दिदीले भनेछ, बुढी मान्छेले, होइन 4 दिन मरेको लाजरस त यीशुले जीवित बनायो, तिमी त मरिगएको छैनौ नि भनेर प्रचार गरेको उसले।
ए
अनि हो त दिदी, लो त्यसो भए अब म भरे बेलुका मेरो श्रीमती र मेरो बाबासँग बिदा माग्छु अरे भन्छु, अनि म अब उनीहरूले जेसुकै भनोस् म यीशुमा लाग्छु भनिदिएछ। भोलि बिहान बेलुका त उसको बाबा आएर प्रार्थना गर्नु बोलायो, हामी पनि गयौँ। त्यति बेला त विश्वासी नयाँ नयाँ जोसमा होस पनि हराएछ, त्यस्तो डरलाग्दो बिरामीलाई प्रार्थना गरेको। भरे बा मर्ने हो थाहा छैन, तर यीशुले निको पार्छ भन्ने विश्वास छ।
के बाँच्ने हो थाहा छैन, विश्वासै छ,
अनि गएर प्रार्थना गरे, उसको देउता थानहरू सबै झिकझाक पारेर लगेर आगो लगाइदिएर, आगो लगाइदिएको आँगनमा निकालेर प्रार्थना गरेको।
फालिदिनु भयो,
त्यही रातदेखि
सन्चो भयो।
सन्चो भयो। 7 वर्षको बिरामी
आ बाबा, त्यस्तो
त्यही रात चाहिँ उसले भात खायो, माड भात खायो।
कहिले नखाएको 7 वर्षसम्म।
हुने भए त्यो रातभरि यतिकै पोलिरहने पोलिरहने दुखिरहने पोलिरहने दुखिरहने, त्यही प्रार्थना गरेपछि साफ।
भनेपछि त्यो दुष्टले बिरामी ल्याएर छ,
त्यस्तै हो। किन उसलाई जङ्गल जाँदाखेरि उसलाई खुट्टामा दम्को परेको निहुले उसको बिराम सुरु भएको, त्यो 7 वर्ष रह्यो। अनि मान्छे साफ सकिसकेको, हाड र छाला मात्र थियो। अनि त्यसो गरेर त्यो मान्छे निको भएपछि मान्छेहरू पनि अलिकति हौ यहाँ त केही रहेछ,
सत्य रहेछ, शक्ति छ कि।
सत्य छ कि हौ, शक्ति छ कि हौ भन्ने भयो। अनि यसो हुँदा हुँदै गरेर यहाँनिर हामीलाई परमेश्वरले एउटा मण्डलीको सुरुवात गर्नुभयो र अहिले हामी यहाँ मण्डली छौँ।
अनि यहाँ कतिजना हुनुहुन्छ त हजुरहरूको ज्योति मण्डलीमा, यहाँ सुरुङ्गाको यो बेनुबाजामा?
बेनुबाजा सुरुङ्गामा अहिले 18-19 घर लगभग
ए भनेपछि त यहाँ त गाउँमा यति हुनु भने धेरै हो नि।
छौँ र अहिले राम्रैसँगले चल्दैछ। पछि मलाई चाहिँ पहिलो पास्टरको रूपमा यहाँनिर थियो, अहिले चाहिँ पास्टर अर्को एकजनालाई यहाँ स्थानीय पास्टर अभिषेक गरिएको छ। र ज्योति मण्डली केन्द्रीय कमिटीले मलाई चाहिँ एउटा भिजिट पास्टरको रूपमा सेवकाई गर्ने मौका मान्यता दिनुभएको छ र म अहिले त्यसैमा सेवकाईको दौडधुपमा
मान्यता दिएको छ। हजुर, कहिले यता कहिले उता गर्ने, भिजिट गरिराख्ने।
हजुर भिजिट गरिराख्ने, कमिटीले कता कता पठाउँछन् त्यतै पनि जान्छु,
भनेपछि कतै वचन बाँड्न जाने, कतै सुसमाचार सुनाउन जाने, कतै बप्तिस्मा दिन जाने काममै व्यस्त।
हजुर जाने, बप्तिस्मा दिने, कोही बेला बिहे दिने, कोही बेला के गर्ने, यस्तै यस्तै कार्यहरू छन्।
अनि तपाईँ नेपालमा आएर अब इन्डियाको त थुप्रै स्टेटमा तपाईँले सेवा पुर्याउनु भयो, नागाल्यान्डमा, आसाममा, होइन, दार्जिलिङ, कता कता।
हजुर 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 हजुर।
अनि नेपालको चाहिँ कति जिल्लामा प्रभुको काम गर्न पुग्नुभयो त?
नेपालमा चाहिँ म त्यसरी धेरै त होइन, अब झापा जिल्ला त आफ्नै जिल्ला भइहाल्यो, यहाँ छँदैछ मोरङ होइन, छिमेकी जिल्ला मोरङ, सुनसरी, यता के अरे इलाम, धनकुटातिर पनि कोही बेला पुगिएको छ।
छिमेकी जिल्ला। हजुर।
र शङ्खसभा त आफ्नो जन्म जिल्ला नै भयो। र त्यहाँ हाम्रो
भनेपछि हजुरको जन्म जिल्लामा पनि मण्डली सुरु गर्नुभयो त?
हजुर त्यहाँ छ मेरो आफ्नै जुन चाहिँ बाबाको जन्मथला हो गाउँ, शङ्खसभा चैनपुर बतासे भन्ने गाउँमा मण्डली सुरु भएको छ।
हजुर, गाउँ।
त्यो मण्डली सुरु हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ अलिक कुटाइ पिटाइ पनि खाइयो, परमेश्वरको उपहार दाजुभाइद्वारा, आफन्तैबाट।
ए भनेपछि तपाईँले कुटाइ पिटाइ पनि खानुभयो
हजुर अलिअलि खाइयो, धेरै होइन।
दाजुभाइले कि अर्थात्?
हाम्रै दाजुभाइ भना भान्जोहरू।
ए उहाँहरूले यहाँ विदेशी धर्म ल्यायो भनेर अलि एक दुई थप्पड हान्ने काम पनि गरे।
अनि त्यो त परमेश्वरले
भनेपछि त्यो बेलामा त्यस्तो जोस भएको बेलामा सहनु भयो त? सहिदिनु भयो के?
उपहार हो त्यो, केही छैन। बिचराहरू अहिले मजाले बोल्नुहुन्छ है, उनीहरू अहिले दाजु भन्छ
भनेपछि जस्तालाई त्यस्तो गर्ने मन भएन जोस जागरमा पनि।
होइन, किनभने त्यहाँनिर पहिलो म आसामबाट आएर पहिलोचोटि गएर सुसमाचार सुनाइयो भाइ डिबी सिलाससँग, लो हाम्रो बाबाको जन्म थलामा जाउँ र भाना भान्जा दाजुभाइहरूलाई पनि सुनाऊ भनेर गयौँ।
सङ्गुवा सभामा
सुनाउँदै सुनाउँदै जाँदा 7 जनाले ग्रहण गरे।
गाउँमै
7 जनाले ग्रहण गर्यो, अरू 4-5 जना चाहिँ विरोधी भए।
पिट्न आयो, पिट्न आयो। ए अनि अब हजुरले सुसमाचार सुनाएको कतिजना पास्टर भए त? जस्तो हजुरको भाइ डिबी सिलास पास्टरमा आउनुभयो, यस्तो पास्टर कतिजना भयो होला, केही ख्याल छ, थाहा छ?
हजुर पास्टरमा आउनु भएको छ। अर्को एकजना भाइ माथि अब सङ्घसभामा उनी अहिले पास्टर हुनुहुन्छ, एकजना भाइ एल्डर हुनुहुन्छ त्यहाँनिर सुसमाचार
ए भनेपछि दुई चारजना पास्टर एल्डर भए पनि तपाईँले सुसमाचार सुनाएको, प्रभुमा ल्याएको
भइसके। हजुर अरू धेरै भयो होला अरू ठाउँ पनि होइन, तर अलिकति अब त्यो सुनाउँदै हिँडियो, बुझाउँदै हिँडियो, अब त आफूले प्रतिपालन गरिराखेको चाहिँ यो मात्रै हो।
थाहा छैन।
अरू त्यो शङ्खसभाको त्यो चैनपुरमा पनि हामी आते जाते गरिरहन्छौँ।
अनि हजुरले अब बाइबलको केही तालिम पनि लिनुभयो त?
तालिम चाहिँ त्यस्तो ठुलो तालिमहरू केही पनि गरिएन, साधारण 2 महिने 3 महिने 1 महिने त्यो त्यस्तोहरू साधारण तालिमहरू गरियो, निरन्तर सेवामा चाहिँ लागिरह्यो।
ए 2 महिने 3 महिने तालिम लिएर सेवामा निरन्तर लागिरहनु। भनेपछि तपाईँ पढेर भन्दा पनि पढेर प्रभुको वचन बुझ्नुभयो।
हजुर यो दलाल जस्तो नि,
ए बुझ्दै बुझ्दै
बुझ्दै आफै पढ्दै एउटा बुझाउँदै त्यस्तै हो।
अरूलाई बुझाउँदै जान्ने हुनुभयो। भनेपछि अब तपाईँ अहिले 70 वर्ष हुनुभयो होइन?
हजुर 70 वर्ष
70 वर्ष भए पनि तपाईँ एकदम स्वस्थ हुनुहुन्छ, कुनै बिरामी छैन, पूर्वले तपाईँलाई सुस्वास्थ्य दिनुभएको छ होइन?
अहिलेसम्म ठिकै छु, प्रभुले धन्यवाद होइन, स्वस्थै छ भन्नु पर्यो।
र अब कतिजना मान्छे त यस्तो अवस्थामा प्रेसर भएर, सुगर भएर थला परेका हुन्छन्, तर तपाईँ भिजिटिङ पास्टर भएर कहिले मोरङ, कहिले इलाम, कहिले सङ्गुवा सभा, कहिले धनकुटा, कहिले हिले, कहिले भोजपुर, कहिले धरान पुगिराख्नु भएको छ होइन?
हजुर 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 भोजपुरतिर पनि पुग्छु। हजुर धरान उहाँ खोटाङ पनि गएको छु,
होइन, खोटाङ पनि पुग्नु हो
9 महिनासम्म उता प्रचार गरेँ सुसमाचार खोटाङमा।
सुसमाचार प्रचार। अब तपाईँ अब अहिले मण्डलीको भिजिटिङ पास्टर हुनुहुन्छ, सेवकीय वरदान चाहिँ तपाईँ प्रचारक, शिक्षक, पास्टर भन्दा नि तपाईँ प्रेरित, अगमवक्ता भन्दा नि के भन्न मन पराउनुहुन्छ आफूलाई?
हजुर सल्लाह हजुर हजुर होइन, मलाई त त्यो के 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 भनेको चाहिँ त्यति मन लाग्दैन, अरू म भन्नु चाहदिनँ। हजुर
भनेपछि प्रचारकै भने ठिक छ?
प्रचारकै भने पनि ठिकै छ, एउटा प्रभुको सेवा होइन, प्रभुको दास
हजुर, गर्ने सेवक भन्दा नि ठिक छ, भन्दा नि ठिकै छ।
त्यति हो। त्यो अरू त्यो विभिन्न उयो गरेको त त्यति मजा मलाई अहिले मलाई पास्टर भन्नु पनि म आफ्नै मुखबाट चाहिँ भन्नु त्यति
अब तपाईँको गाह्रो पर्छ।
गाह्रो पर्छ।
अनि अहिले बालाई, अब पास्टर बालाई अहिले हाम्रो यो जयमसी टिभी मार्फत संसारभरिका नेपाली भाषी दाजुभाइले हेर्दै हुनुहुन्छ।
हजुर। हजुर हजुर हजुर
अब तपाईँको सुसमाचार सुनाएको होइन, कतै ट्याक्स बाँडेका मध्ये इन्डियाका विभिन्न आसाम लगायत होइन, नागाल्यान्ड, मिजोरम जहाँ जहाँ तपाईँले बाँड्नुभयो एभ्री होम कन्सर्नबाट ट्याक्स, ती दाजुभाइले विश्वास गरे होलान्।
हजुर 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 ट्याक्स हजुर।
अब उनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, म त के भन्छु भने उहाँहरूले यो जयमसी टिभी च्यानलबाट जतिले आज शुभलाल राई भाइ यानि दाजुलाई हेर्नुहुन्छ होला, सुन्नुहुँदैछ होला, उहाँहरूलाई म धन्यवाद भन्छु। त्यति बेला हामीले त ट्र्याक्स मात्रै दियौँ, तपाईँहरूलाई यीशुको सुसमाचार, यीशुको सन्देशै भनेर दियौँ। तर आज धेरै ठाउँ तेजपुरमा नेपाली मण्डली सुरु भएको छ, रङ्गापाडामा सुरु भएको छ, र के अरे लखिमपुरमा सुरु भएको छ, र आदि ठाउँमा थुप्रो छ। अहिले मैले भनिसक्नु पनि बिर्सी पनि सकेँ कति ठाउँ, जुन ठाउँहरू हामी घुम्यौँ त्यहाँ नेपाली मण्डलीहरू थुप्रै भएको छन्। उहाँहरूलाई परमप्रभु परमेश्वरले एउटा समयमा तपाईँहरूलाई उहाँको राज्यमा बोलाउनु भयो। मैले निम्तो दिनु मात्रै गएँ, निम्तोलाई तपाईँहरूले हात दिएर स्वीकार गर्नुभयो, तर आज तपाईँहरू प्रभुको राज्यमा हकवाला बन्नुभयो।
अनि पास्टर बा, अहिले नेपाली मण्डली इन्डियाका विभिन्न ठाउँमा मात्र होइन, संसारभरि बढ्दो क्रममा छन्।
हजुर हजुर,
जस्तो युकेमा, बेलायतमा ब्रिटिस लाउरेका कतिजना मानिसहरू गएर पनि प्रभुलाई पाए, कतिजना क्याम्पमै विश्वास गरे।
युकेमा छन्, पाएका, हजुर
त्यसै गरी अमेरिकामा पनि यस्तै भइरहेको छ, अस्ट्रेलियामा पनि नेपाली भाषी बढ्दैछन्।
हजुर छन्।
यो के हो त कारण? अब इन्डियामा त तपाईँले धेरै परिश्रम गरेकै कारण बढ्यो, तपाईँ जस्तो नेपालीले। अब त्यता त्यता पनि बढ्दैछन्, के हो त यो कारण तपाईँको बुझाइमा?
यो त परमेश्वरको सन्देश हो।
हजुर,
नेपालीहरूले जहाँ जहाँ सन्देश दिए, विश्वास गरे, गए, उनीहरूले उता पनि प्रभुको सन्देश बाँडेका छन्। हाम्रो प्रार्थना छ विश्वव्यापी नेपाली जातिहरूले प्रभुलाई पाउन्,
विश्वभरिका नेपालीले येशूको नाममा घुँडा टेकुन् भन्ने हो, भन्ने प्रार्थनाको जवाब हो त्यो।
प्रभु यीशुलाई घुँडा टेकुन् भन्ने प्रार्थनाको प्रत्युत्तर हो।
अब अन्तमा आएका छौँ हामी। हाम्रो जयमसी टिभीलाई हेरिरहनुभएका दर्शकलाई तपाईँ एउटा पाको प्रभुको दास सेवक भएको नाताले तपाईँले भन्न मन लागेको कुरा यो जयमसी टिभी मार्फत के रह्यो त?
त्यसको लागि म के भन्न चाहन्छु भने अब परमेश्वरको प्रतिज्ञाको समयहरू अतीत हुँदैछ। अझै पनि छिटोभन्दा छिटो हामीले परमेश्वरको सन्देशलाई नसुनेकाहरूलाई सुनाउनु हामीलाई जरुरी छ। त्यसकारणले यो जयमसी टिभी च्यानलले जुन कार्यक्रमहरू विस्तार प्रचार गरिरहनु भएको छ, यहाँहरूलाई पनि म धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रा परमेश्वर पिताको नाउँमा।
हुन्छ पास्टर, तपाईँको एकदमै आशिषपूर्ण अन्तर्वार्ताको लागि प्रभुले अझै तपाईँलाई सुस्वास्थ्य दिउन्, दीर्घायु गरून् र प्रभुको राज्य विस्तारको लागि प्रशस्त प्रशस्तमा चलाउन् भनेर हामी तपाईँको लागि हामी जयमसी टिभीको टिम विशेष प्रार्थना गर्नेछौँ। र तपाईँले आफ्नो विगतका अनुभव र वर्तमानका अनुभवबाट हाम्रा आम दर्शकलाई धेरै आशिषपूर्ण सन्देश दिनुभएको लागि धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह सम्पूर्ण दर्शक महानुभावहरूलाई।